डराएको हो आफ्नो सेफ्टीको लागि कि दार्जिलिङ तपाईँहरूलाई डराउनु खोजेको? हेर्नुहोस्, म नर्मली हिँडेर जान्छु, नर्मल हिँड्छु, नर्मल आउँछु म। तर यहाँ 20 गाडी 30 गाडी हिँड्ने एउटा चलन छ हेर्नुहोस्। तर म चाहिँ कहाँ कन्फ्युजन, कि आफै डराएको हो कि तपाईँहरूलाई डर देखाएको, दुई ठाउँमा एउटा हेर्नुहोस्। यो संस्कारहरू, यो कल्चरहरू ब्रेक। अनि यो तपाईँहरूले भन्नुभयो दुईटा खुट्टामा नाउँ, त्यो मान्छेको त्यो जनताको दोष होइन, त्यो लिडरहरू प्रब्लम छ। तिनजना थियो, तिनजना फुट्यो। विमल गुरुङ, म, विनय तामाङ मिल्थ्यो हामी। हेर्नुहोस्, विनय दाजु आयो, राम्रो सोचमा जानुपर्छ भन्नु हो। अब त्यति बेला 2007 देखि वाक्कै त भइसकेको थियो, घरि पनि झमेला, घरि पनि झमेला, ठिकै होला भन्नु लाग्यो, फेरि यहाँ पनि फुट्यो। त्यो जनताको के दोष हो बिचराहरूलाई? उनीहरू अन्यलतामा बसेको छ, जान्छ नि उप्रेसिडेन्ट हिजो मानेको। मैले भने त मैले अहिले विनय तामाङज्यूलाई म अझै पनि रेस्पेक्ट गर्छु। विमल गुरुङलाई त मैले अहिलेसम्म केही भनेको छैन, म भन्नेवालै छुइनँ। किन हिजो हामीले उसको अन्डरमा काम गरेको हो नि त, सोच मिलेन मेरो विमल गुरुङसँग। विनय तामाङज्यूले ठिक भन्नुभयो मलाई, र म उसको सोचको विरोध गरेर निक्ल्यो भने फेरि आज आएर मैले भुल गरेँ, मलाई क्षमा दिनुहोस् भन्नु त मेरो त एथिकलै मान्दैन। हेर्नुहोस्, त्यत्तिको चाहिँ म छु। हेर्नुहोस्, आफ्नो प्रिन्सिपलमा बस्ने मान्छे हो म, मेरो एथिकलै मान्दैन। किन मैले तपाईँहरूलाई त्यो चिज भनेँ नि, तपाईँहरूले तल गएर भन्यो नि त, मलाई विनय तामाङज्यूले सिकाउनु भयो चिज ठिकै हो। उसको कुरा विकसित हुनुपर्छ, रोजगार हुनुपर्छ, जलाउनु हुँदैन, पहाडी शान्ति बन्नुपर्छ, ठिक हो उहाँको सोच। त्यही सोचलाई मलाई अगाडि लिएर जानु छ। उहाँले विश्राम लाउनु भयो, तर मैले हामीलाई यत्रो मान्छेले आश गरेर बसेको छ नि, तपाईँहरूलाई हामीभन्दा मुनि गरेको छ। तर दार्जिलिङले अब सङ्गठन गर्ने तरिका चेन्ज गर्नै पर्छ। हेर्नुहोस्, जो पहाडलाई पक्का अगाडि लान्छु भनेर सोच राखेको छ, जो दार्जिलिङलाई शान्ति, दार्जिलिङलाई रोजगार दिनुपर्छ सोच राखेको छ, त्यो व्यक्तिहरू सङ्गठनमा अगाडि। हामीले हिजो मात्र एउटा गार्जियन फोरम रेडी गरेको छौँ। म घर घर जाँदैछु मान्छेहरूको अहिले। मलाई अहिले यतापट्टि झन्डा लाने उतापट्टि झन्डा लानेसँग मलाई प्रब्लम पनि छैन। हेर्नुहोस्, मलाई राम्रो व्यक्तिहरू जो चाहिँ हामीलाई दार्जिलिङलाई स्याहार्ने, दार्जिलिङले पत्याउने व्यक्तिहरूको घर घर जाँदैछु म। हाम्रो दार्जिलिङलाई राम्रो बनाउनु हो भने पहिला म अतालिनु हुँदैन, मैले जान्ने मान्छेलाई अगाडि ल्याउनुपर्छ। हामी त छँदैछौँ नि। अघि कमलले भने नि, सङ्गठनको लागि राम्रो हुन्छ भने मैले मेरो पोस्ट त्याग गर्नु सक्नुपर्छ भनेर उसले भने नि, त्यो कहीँ न कहीँ त्यो सेक्रिफाइस हुनुपर्छ लिडरकोमा। पहिला सङ्गठन, त्यहाँबाट म भन्ने एउटा भावना हुन्छ कि यो पार्टीले अझ के गर्छ भनेर, यो अर्गनाइजेसनले अझै पनि केही गर्छ भन्ने मान्छेलाई हामीमाथि आस्था छ। त्यही कारण हामी कसैलाई केही नभनिकन आफ्नो काम लगातार गर्नुपर्छ। यो एउटा दार्जिलिङलाई ठुलो च्यालेन्ज छ दार्जिलिङमा अहिले जुन परेको छ हेर्नुहोस्। र दार्जिलिङलाई एउटा हाम्रो अर्गनाइजेसनलाई हो जेनरल पब्लिक एउटा सहारा पनि के। मैले एउटा औदा र जिम्मेवारी लिएपछि अनि पहाडको राजनीतिमा एउटा काम गर्नु हो भने दार्जिलिङमै बस्नुपर्छ। हेर्नुहोस्, काहीँ न काहीँ मैले सेक्रिफाइस गर्नै पर्छ। अब मैले खरसाङमा बसेर म दार्जिलिङमा काम गर्छु, कालिम्पोङमा काम गर्छु भन्दा हुँदैन। मैले घर छोडेर पनि हिजोसम्म त माथि बस्दै थिएँ, अहिले आफ्नो रेसिडेन्स मैले पाएर म सरिसकेँ हिजोदेखि। हेर्नुहोस्, म अब दार्जिलिङै बस्छु, पर्मानेन्ट दार्जिलिङै बसेर काम गर्छु। तपाईँहरूलाई फर्केर हेर्दा पनि तपाईँको लिडर पाउनुपर्छ। तपाईँहरूले पनि केही न केही ठुलो एउटा रिस्क लिएर तपाईँहरू डिस्ट्रक्टिभ पोलिटिक्सलाई तपाईँहरूले लडाइँ गरेर निक्लिनु भएको छ भनेपछि तपाईँहरूले केही हुँदाखेरि तपाईँहरूले फर्किँदा तपाईँहरूको छेउमा मलाई पाएको हुनु भने तपाईँहरूले पक्का पाउनुहुन्छ। हेर्नुहोस्, नयाँ सोच नयाँ विचार भनेको हाम्रो सोचमा परिवर्तन। जुन सोच छ नि, यो झन्डा पाउँदा नोकरी पाउने, झन्डा पक्रिँदाखेरि तलब पाउने, हाम्रो पढेको नानीहरू झन्डा पक्रिँदै बस्छ नोकरीको लागि, यो सब चिजहरू हेर्नुहोस्, यो सब चिजहरूलाई माइन्डबाट हटाउनुपर्छ। हामी अर्गनाइजेसन गरेको, हामी राजनीति गरेको राम्रो संस्कार ल्याउनुको लागि हेर्नुहोस्, कमसेकम हामीले भोटमा भोलि पनि हारौँला होला, एउटा चिज त राम्रो संस्कार त छोडेर जाउँ हाम्रो समयमा, राम्रो कल्चर त छोडिदिन्छु। मैले भने विनय तामाङज्यू पनि कुनै मोडमा फेरि काम गर्नु मसँग राजी हुन्छ, म उहाँसँग अझै पनि राजी छु काम गर्नु। मलाई त केही छैन त्यस्तो। कुनै मोडमा उहाँसँग काम गर्नु पायो भने उहाँलाई पनि को कसले के के हाल्दै हालिदिएको छ, बुझ्नु भएन? अन्त यस्तो डिसिजन लियो। मैले उहाँलाई कुनै दिन उहाँलाई मैले एउटा उहाँको पोलिसीलाई मन परेर निक्लेको मान्छे हो, कुनै मोडमा उहाँसँग म काम गर्नु छ म राजी हुन्छु। र मलाई आफ्नो लिडरसिपको माया छैन, मलाई पहाडको भविष्यको माया छ। हेर्नुहोस्, गाह्रो मलाई रहर गरेर पनि आएको होइन यो जग्गामा। अब कति गाह्रो छ मलाई मात्रै याद छ। मलाई विनय दाजुलाई कमजोर बनाउनु म निक्लेको होइन यहाँ, मलाई पहाडको भविष्यको माया लिएर निक्लेको हेर्नुहोस्। मलाई कसैलाई कमजोर बनाउनु पनि छैन। मैले भने त उहाँसँग कुनै दिन कुनै मोडमा म काम गर्नु पाएँ भने म काम गर्छु अझै पनि। त्यसो मलाई कहीँ दुई मत छुइनँ म।
त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो अर्गनाइजेसन हामी अझै राम्रो बनाएर लान सक्छौँ, नसक्ने होइन। तर एक अर्कामा सल्लाह, एक अर्कामा कोअर्डिनेसन, एक अर्कालाई रेस्पेक्ट गरेर हामी अगाडि जाउँ। र म तपाईँहरूलाई जति बेला पनि पर्दा म दार्जिलिङमा तपाईँहरूले मलाई पाउनुहुन्छ र आगामी दिनमा सबै मिलेर यो हाम्रो पहाडलाई राम्रो पहाड बनाउँ भन्ने वचन दिँदै यहाँ सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।